नेपालीहरूको चाड शुभ दीपावली तथा तिहार नजिकिएसँगै काठमाडौँ लगायत देशभर तिहारका सामग्री किनमेल गर्ने ग्राहकको भिडभाड देखिन थालेको छ। प्राय सधैँ भिडभाड भइरहने काठमाडौँको असन बजार तिहार नजिकिएसँगै झनै भिडभाड देखिन्छ। तिहारका लागि भाइ मसला पाइने मुख्य स्थान मक्खन गल्लीमा पनि उस्तै भिड छ। खास गरी राजधानीको असन, इन्द्रचोक, न्यू रोड, बानेश्वर, कालीमाटी लगायतका स्थानहरू उपभोक्ताको भिडभाडकै कारण मेला स्थल जस्तै देखिएका छन्। बजारमा किनमेल गर्न आउने ग्राहकको यो भिडले तिहारको रौनक दर्शाएको छ। तिहारको समयमा विशेष प्रयोग हुने सामानहरू झिलिमिली बत्ती, तामा, पित्तलका भाँडा तथा दियो, मखमली र सयपत्री फूल, प्लास्टिकका मालाहरू, भाइ मसला, सप्तरङ्गी टीका लगायतका तिहार सामग्रीहरू यति बेला बजारमा राखिएको छ। भाइ मसलाका लागि काठमाडौँको मुख्य स्थान मक्खन गल्लीमा अन्य व्यापारीहरूले पनि तिहारको सामान बिक्रीका लागि राखेका छन्। तिहार आउन लगभग 15 दिन अगाडिदेखि व्यापार सुरु हुने गरेको र भाइटिकाको अघिल्लो दिनसम्म व्यापार गरिने भए पनि अहिले भने सोचे जस्तो व्यापार नभएको व्यापारी बताउँछन्।
व्यापार चाहिँ नि अहिलेको स्थितिमा धेरै समस्या गाह्रो छ। सबैले रेडिमेडै रेडिमेड भयो।
अहिले खास त्यस्तो छैन, चहल पहल त्यतिको साह्रो छैन। खास पहिला जस्तो त्यस्तो खास केही चाहिँ भएको छैन।
पोहोरभन्दा पहिला पहिलाभन्दा चाहिँ अलिक घटेको छ अहिले।
जथाभावी यताउति डुलेर अब व्यापार गर्दैछु। व्यापार अहिले छैन हामीहरूको। अब तिहार आइसक्यो, तिहारमा।
चाडबाड नजिकिएसँगै महँगी पनि बढ्दै गएको छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान पुग्न नसक्दा शास्ति खेप्नु परेको ग्राहक बताउँछन्।
यो तिहारको चलपलले गरेर होला सामानहरू चाहिँ पहिलाको भन्दा चाहिँ डबलै महँगो भइरहेको के, धेरै नै महँगो भइरहेको के सामानहरू चाहिँ। मान्छेको धेरै भिडभाड, अनि उनीहरूले चाहिँ पहिला अब त्यस्तै अब 100 रुपियाँमा पाउने सामान पनि अब अहिले कसैले हाफ पर्सेन्ट चाहिँ बढाएको छ, कसैले चाहिँ डबलै बढाइरहेको छ कि त्यसमा सामान, त्यही भएर।
तिहारको सुरुवातसँगै राजधानीको न्यू रोड, असन लगायतका स्थानका पसलहरूमा तिहारमा प्रयोग हुने विभिन्न सरसामानको किनमेल गर्न सर्वसाधारणको भिड लागेको छ। सर्वसाधारणले बजारमा तिहारमा प्रयोग हुने विभिन्न किसिमको बत्ती, दियो, कपास, टीका लगायतका सरसामान किन्ने गरेका छन्। हरेक समयका लागि सदाबहार मानिने काठमाडौँको असन, न्यू रोड, इन्द्रचोक लगायतका स्थानको महत्व चाडबाडमा अझ बढी हुने गर्दछ। भान्सादेखि पूजा कोठा र नुनदेखि सुनसम्मका सबै सामग्री भेटिने यो स्थानमा चाडबाडको समयमा झनै भिडभाड हुने गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।